आदरणीय महानुभावहरू, हजुरहरूलाई फेरि पनि स्वागत गर्न चाहन्छु। फेरि यो बिहानको समयको दृश्य तपाईँलाई देखाउन चाहन्छु। डोजर लागिसकेको छ, डोजरले काम गर्दैछ। यो घरहरू हेर्न सक्नुहुन्छ हजुरहरूले। यहाँ चाहिँ कबाडीका मानिसहरूले कबाडी झिक्दै हुनुहुन्छ। यो पल्लो घरहरू हेर्न सक्नुहुन्छ। यस्तो अवस्था, दयनीय अवस्था तपाईँले देख्न सक्नुहुन्छ। घरको गेटसम्मै पुगेको छ हिलो, हेर्न सक्नुहुन्छ। पुरै फोहोरहरू तपाईँले यहाँसम्म पुर्याएको देख्न सक्नुहुन्छ। अर्को भिडियोमा म त्यहाँ पुग्नेछु। अहिले चाहिँ म यो दृश्य देखाउन चाहन्छु। यहाँ भएका धेरै घरहरू, टोहराहरू थिए। उहाँहरू चाहिँ महिनाको एकजना दिदीले 7,000 तिरेर मैले यो गरेको भन्दै हुनुहुन्थ्यो। त्यो पनि उहाँको गाई, बाख्राहरू। अनि त्यो यहाँ एउटा पुल थियो, सायद यो पुल चाहिँ यो घुम्तीबाट चाहिँ यहाँबाट हुनुपर्छ यो पुल। किन यो काठहरू यहीँ छ। पुल चाहिँ ठ्याक्कै यहीँ थियो। हामी त्यो सायद सम्भव छ छैन, तपाईँले त्यो भिडियो पनि हेर्नुहोला। त्यो पुलको दाइको मैले अन्तर्वार्ता लिएको थिएँ। उहाँले 26,000 हालेर यहाँ पुल राख्नुभएको थियो, त्यो बगाएको छ। यहाँ चाहिँ यस्तो यस्तो सामानहरू कबाडीका भाइ बहिनीहरू चाहिँ यसरी कबाडीबाट चाहिँ यो निकाल्ने काम गरिरहनु भएको छ। यसरी उहाँले यसरी बोक्दै बोक्दै यहाँभित्र के के छन् भनेर कबाडीको सामानहरू खोज्ने काम उहाँहरूले गरिरहनु भएको छ। अब यहाँ जानुपर्ने हो। मलाई एउटा चाहिँ लट्ठीको सहारा मलाई चाहिरहेको छ। मैले लट्ठी खोजिरहेको छु त्यहाँसम्म जानलाई। मैले बलियो खालको लट्ठी। यस्तो यहाँ यस्तो जराहरू पुरै ल्याएको अवस्था छ। यो हेरौँ कस्तो छ यो, सकिन्न यो। ल, यो मेरो लागि चाहिँ हेर्न सक्नुहुन्छ, मलाई सेफ्टी गर्ने यो लट्ठी हुनसक्छ। अब म चाहिँ यो यसमार्फत चाहिँ हिलोहरू छाम्दै जान सकिन्छ। यो यस्तो यस्तो ल्याएको छ, त्यति गहिरो छैन है। फेरि यो पर्खाल रहेको छ। यहाँबाट तपाईँले चाहिँ थाहा पाउनुहुन्छ। यस्तो हेर्नु त पानी, यो पहरा यहाँबाट यस्तो छ, एकदमै घटेको अवस्था छ पानी। यहाँबाट चाहिँ पुरै आएको छ। म चाहिँ यहाँबाट बिस्तारै बिस्तारै खोलाबाट हिँड्दै, यहाँ चाहिँ ठुलो रहेछ हेर्नु, यो लट्ठीबाट थाहा हुन्छ तपाईँले, यो घुमिएको छ। त्यस कारणले यहाँबाट चाहिँ म हिँड्दैछु। ल, यहाँसम्म चाहिँ ल, अन्त यस्तो कालो कालो ढुङ्गा पनि बगाएर ल्याएको छ। ल, हजुरहरूले हेर्न सक्नुहुन्छ। हजुरहरूलाई मैले यो देखाइरहेको छु। यो पिचलाई चाहिँ पर्न चाहिँ बनाएको छ। पिच चाहिँ यहाँबाट पहिलो छ है साथीहरू, यो यहाँबाट नजाउँ होला है। ल, यहाँ के के गराउनु चाहिँ बिस्तारै जाऊ भन्दैछन् कि के छ है। यस्तो प्रकारको छ अवस्था, तपाईँले हेर्न सक्नुहुन्छ। कस्तो भयो, बिस्तारै म चाहिँ यहाँबाट हिँड्दै हिँड्दै गइरहेको छु। यस्तो अवस्था हजुरले हेर्न सक्नुहुन्छ। पानीको यहाँ अलिक बढी छ है, पानी बढी नै छ। म चाहिँ यो पानीहरू छ यहाँ नजिकबाट सकिन्छ आउन, सकिन्छ। ल, यहाँ चाहिँ अलिक बढी रहेछ है, बढी रहेछ यहाँ चाहिँ। ल, यो मार्फत चाहिँ आउन ठुलो खोला है। ल है, त्यो लट्ठीले चाहिँ मलाई ठुलो सहायता यस्तो खोलाको लागि हिँड्नको लागि तपाईँलाई मलाई सहायता पुग्ने रहेछ। हेर्न सक्नु चारैतिर देखाइदिएको छु। यो खोला चाहिँ मेरो चढ्ने एउटा लक्ष्य रहेको छ। सानो छ है, तर हेर्न सक्नुहुन्छ तपाईँले बिस्तारै बिस्तारै चढ्न सक्नुहुन्छ। यहाँ विश्व प्रकारको छ। यो चाहिँ यो ठ्याक्कै गाडी हो, यहाँ पत्ता लगाउनु पर्ने हुन्छ। यो गाडी यसरी खोलो हो यो रस्ता। बाफ्रे यो कालो त म्याट यहाँसम्म ल्याएको रहेछ है। ल यो कालो माटो पनि ल्याएको देखिन्छ। ल यो चाहिँ बाटो यहाँसम्म रहेछ, हिँड्ने बाटो यसरी बाटो। यो चाहिँ खोलापट्टिको बाटो। यहाँ यो कालो चाहिँ त्योदेखि कति लामो रहेछ, यहाँसम्म ल्याएको रहेछ। यहाँ ठुलो खाल्टो बनेको छ, यो गहिरो पनि छ है, गहिरो पनि छ। अनि खोला एकदमै घटेको कारणले हजुरहरूलाई मैले यहाँ देखाइरहेको छु। यो नक्कु खोलाको केही दृश्यहरू तपाईँलाई म देखाउने छु। हजुरहरू हेर्नुहोस्, पुरै यो बालुवा ल्याएर हेर्नु त यस्तो गिटी नै गिटी भएको छ। यो सरकारलाई बनाउन त साह्रै गाह्रो र मुस्किल छ। हेर्न सक्नुहुन्छ। म चाहिँ हिजो तपाईँको दृश्य यहाँबाट देखाएको थिएँ। खोलालाई हामी सामान्य नसोचौँ, खोला असामान्य हुनसक्छ। म यहाँसम्म चाहिँ हेर्नुहोस्, यो कोरिडोर हो, ठ्याक्कै म कोरिडोरको बिचमा हिँडिरहेको छु अहिले। यो म हिँडेको चाहिँ कोरिडोर हो। यहाँ साइडमा मान्छे हिँड्ने, यो साइडमा मान्छे हिँड्ने अवस्था थियो। अहिले हेर्नुहोस् त, पुरै माटो, यहाँहरू सामानहरू उहाँहरूले गर्दै हुनुहुन्छ। यो भैयाले चाहिँ फलाम भेट्नुभएछ। ल हाम्रो भाइले पनि खोज्दै हुनुहुन्छ। म चाहिँ टपमा छु। रुख बिरुवाको लागि सुरक्षित भनिएको यो ऊ थियो, यो पनि बगाएको अवस्था देखिन्छ। जस्ताहरू यहाँहरू सक्नुहुन्छ, धेरै कुरा बगाएको छ पुरै। अहिले यो माटो म कोलोनीसम्म जानेछु। हेर्नुहोस् त, यहाँ पारिपट्टि पनि दयनीय अवस्था छ। यो भर्खरै बनाएको हो, यो टहरो थियो, यो पनि चाहिँ पूर्ण रूपमा चाहिँ क्षति पुगेको छ है। हेर्नुहोस्, अलिकति जुम गरेर हेरौँ होला, ए के के हो के गर्नुहोस्, पुरै फोहोरको थुप्रो ल्याएर यो उसलाई चाहिँ विनाश गरेको छ, भत्काएको छ, काम नलाग्ने एउटा कबाडको रूपमा परिणत गरिदिएको छ। उहाँहरूको लाखौँ लगानी गर्नुभएको थियो होला, त्यो अहिले गएको एक प्रकारले बालुवामा पानी हाले जस्तो छ। अनि हाम्रो कबाडी भैयाहरू यो जस्ताहरू चाहिँ, जस्ताको टहरा चाहिँ धेरै बगाएको देखिन्छ। किन भन्दाखेरि हेर्नु न यहाँ हजुरहरूले धेरै जस्ताको टहराहरू बगाएको देखिन्छ। यो के ट्याङ्कर ल्याएछ हेर्नुहोस् त हजुरहरूले, यो के रहेछ त? ए हिजो म चाहिँ यहाँसम्म हजुरलाई देखाएको थिएँ। यो के हो तपाईँले कमेन्ट गर्न सक्नुहुन्छ। यो ट्याङ्कर जस्तो छ, कुच्याउँदै हिँड्दै पुरै काचा कुचु पार्दै ठोकिँदै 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 यो आएको छ, हेर्न सक्नुहुन्छ। माथि पनि गएको छ। हिजो मैले यहाँसम्म हजुरलाई देखाएको थिएँ। ए भैया यो के हो? यो के हो? यो पानीको ट्याङ्कर हो। ए ट्याङ्कर हो। अनि त्यो गाडी चाहिँ कहाँ हो, कहाँ हो? त्यो बगाएर लग्यो।
गाडी तल गाउँमा छ।
ओहो ल, ल हाम्रो भैयाहरू पनि मेहनत साथ बिहानदेखि काम गरिरहनु भएको छ। हेर्नुहोस् त यहाँ अब सडकमै यहाँ पानीको अवस्था छ है। यहाँ बग्नुपर्ने खोला यहाँ थियो, बगिरहेको छ पल्लोपट्टि। यो हिजोसम्म मैले यहाँबाट देखाउन सकिनँ, कारण चाहिँ यो खोलो तर्ने हिजो अलि सम्भावना कम थियो। यहाँ धेरै सामानहरू बगाउँदै बगाउँदै यहाँसम्म ल्याएको छ, पुर्दै ल्याएको छ। यो चेक गर्नु, यो बालुवा रहेछ, बालुवामा खासै केही हुन्न। हेर्न सक्नुहुन्छ, धस्ने सम्भावना पनि देखिन्छ, हेर्न सक्नुहुन्छ यहाँ। ल खोलो चाहिँ यतातिर आएको छ है, पुरा खोलो हेर्नुहोस् त यहाँ, खोलो यहाँ। हिजो चाहिँ मैले यहाँसम्म हजुरलाई देखाएँ, यहाँबाटको दृश्य, ऊ त्यो डाँडामाथिको दृश्य देखाएँ, यो घरहरू। तर यो दृश्य मैले देखाउन सकेको थिइनँ, कारण खोला तर्ने अवस्था थिएन। आज चाहिँ खोलो हुनुपर्ने, यहाँ ठुलो खोला हुनुपर्ने खोलो चाहिँ अब यो खुल्ला ठाउँ थियो यहाँ, अनि यो खुल्ला ठाउँबाट चाहिँ यो घरहरूमा प्रवेश गरेको छ। यो घरहरू हेर्न सक्नुहुन्छ, पुरै ओहो के रहेछ यहाँ है, कागले यहाँ के खाँदैछ थाहा भएन। यो अवस्था छ हेर्नुहोस् त, अहिलेको यो बाढी पछिको यो ताजा दृश्य हो। धेरै मानिसहरूले यो दृश्य खिच्न चाहनुभएको छ, तर आउन सक्ने सम्भावना छैन। मैले त्यो खोलो तरेर आएँ। ल यो भवनहरू तपाईँले देख्न सक्नुहुन्छ। भवनहरू चाहिँ एक तल्लाभन्दा बढी क्षति भएको देखिन्छ। हेर्नुहोस्, यो चाहिँ ओहो भएको छ है। मलाई चाहिँ यो लट्ठीले ठुलो सहायता पुगेको छ। यस्तो गिलो गिलोमा हिँड्नु हुँदैन है, जहाँ पनि यो बालुवा भएको ठाउँमा चाहिँ अलि हिँड्यो भने चाहिँ हामी भाँसिँदो रहन्छौँ। अनि हेर्न सक्नुहुन्छ हजुरहरूले, यस्तो अवस्था छ। यहाँ भैयाहरू आफ्नो काम गर्दै हुनुहुन्छ। खोला अन्त यति योलाई पनि अब टपेर होइन, पुरै पानी चाहिँ यो घरको सिन पनि अर्को तपाईँलाई भिडियोमा म देखाउनेछु, त्यहाँ जाने कोसिस गर्नेछु। हेर्नु त यहाँ यस्तो यस्तो बनाएर यो यसलाई चाहिँ यो जोडिएको हुनुपर्थ्यो। हेर्नु है, यहाँसम्म यो चाहिँ यहाँ जोडिएको हुनुपर्थ्यो, तर यसलाई चाहिँ अब बगाएर चाहिँ उता पुर्याएको छ। हेर्नुहोस् है, पिचलाई नै तपाईँले हेर्नुहुन्छ यो ठुलो चाहिँ ग्याप राखिदिएको छ वा यहाँ भएको चाहिँ यो बगाएर चाहिँ यो चाहिँ यो चाहिँ यो करोडौँ लगानी गरेर, खरबौँ लगानी गरेर बनाएको चिज चाहिँ भत्किएको छ। हेर्न सक्नुहुन्छ यहाँ। अब यहाँ पनि धेरै कुराहरू थियो, त्यो पनि अहिले सर्वनाश विनाश भएको छ। यो खोला मान्छेले सामान्य नै हुन्छ, केही हुन्न भन्ने सोच्नु भएको थियो। हामीले पनि यसरी नै सोच्थ्यौँ, तर यति ठुलो हुन्छ, विनाश गर्छ र मानिसको उठीबास लाउँछ, सडकको मान्छेको। हेर्नुहोस् यो पिच हो, हेर्नुहोस् यति राम्रो पिच थियो नि यो हेर्नुहोस् यो यति यहाँ चाहिँ यहाँ छ। अब यो सरकारले अब फेरि पैसा कहाँबाट ल्याउने हो? हेर्नुहोस् यो रुखै बगाएर ल्याएको छ, घरहरू पुरा जलमग्न भएको छ अवस्था। पुरै रुख जरैसँग उखालेर ल्याएर यहाँ राखेको छ। यो हटाउनलाई धेरै नै मुस्किल पर्नेछ। हेर्न सक्नुहुन्छ हजुरहरूले, पारिपट्टि पनि त्यस्तै अवस्था छ। पारिपट्टि चाहिँ जाने अवस्था अहिले छैन होइन। हेर्नुहोस् यो पिच यही हो, यति राम्रो छ है पिच, कति राम्रो पिच, तर पिच अहिले नभएको अवस्था छ। यहाँ यति राम्रो पिच यस्तो थियो यो है रोड, यहाँ यो तल थियो, रोड। अनि यहाँ हिँड्ने चाहिँ अलिकति अल्कोमा थियो, पानी जानलाई व्यवस्था गरिएको थियो। यहाँबाट पानी बग्थ्यो, यहाँबाट मान्छेहरू हिँड्थ्यो। यहाँ चाहिँ बिरुवाहरू रोपेको थियो, त्यसलाई सेभ गर्ने अर्को त्यो चाहिँ फलामको पनि थियो, त्यो पनि सबै खत्तम भएको छ। अनि भैयाजी के के पाउनुभयो हजुरले?
हामीले पाउनुभयो त्यो जस्ताहरू।
जस्ताहरू पाउनुभयो।
सिलिन्डर।
यहीँ पायो सिलिन्डर अहिले पनि?
अहिले पनि पाइसक्यो।
कहाँ कतिवटा पायो हजुरहरूले?
त्यो के भन्छ बाँडा सबै पाइसक्यो।
यो सानो सानो पनि बाटा पनि पायो।
सबै पायो।
यो हेर्नु त रुख कत्रो रहेछ है।
रुख मात्र धेरै ठुलो ठुलो राम्रो राम्रो सामान आइरहेछ यसमा।
ल हाम्रो भैया यसमा राम्रो राम्रो सामान आइरहेछ, बिचरा कस्तो बगाएर ल्यायो। यहाँ हाम्रो भैया प्रवेश गर्दै हुन्छन्। चप्पल किन नलाउनु भएको हजुरले?
किनकि त्यसमा काल के भन्छ त्यसको काटिरहेको छ क्या।
ए मलाई यहाँ जस्ताले काट्यो।
मलाई पनि काटिसक्यो।
अब यो सुई लाउनु है।
सामान निकाल्ने। सुई लगाउनु पर्यो राम्रो।
कति पर्छ सुईलाई? म पनि लाउनु पर्छ।
ए ल, आज भोलि यो पुरै कमाउनु पर्यो आज।
कमाउने अनि पर्सि लाउने।
पछि लानु।
ल ठिक छ। यो त कति दिनमा लाउँदाखेरि हुन्छ होइन? ल ठिक छ। कीटनाशकको सुई लाउनु पर्छ। अब उहाँ चाहिँ ल अब के टायर छ यहाँ है?
टाइम त्यो के भन्छ त्यो ट्याङ्क छ, ट्याङ्क आइसक्यो।
ट्याङ्क त्यो के को ट्याङ्क हो?
हो हो।
ट्र्याक्टरको? ल हेर्नुहोस् त, उहाँ त्यहाँ जाँदै हुनुहुन्छ खोज्ने क्रममा। यस्तो यस्तो रुख हेर्नुहोस् त, जरैबाट उखालेर ल्याएको छ। त्यो कसरी झिक्ने? उहाँले भन्नुहुन्थ्यो यहाँ अझै पनि सिलिन्डरहरू सामानहरू अझै पनि छ भनेर उहाँले भन्नुहुन्थ्यो, भन्नुभयो। उहाँको यहाँ रहेछ, त्यो खोज्दै हुन्छ। त्यति अहिले पनि हेर्नु त त्यो बाढी यति आएको अवस्था देखिन्छ। हाम्रो भैयाजी त्यहाँबाट पस्नुभयो। ल एकदमै अलि लम्बो पनि हुनुहुन्छ। यस्तो अवस्था छ हेर्नु है। अब यो जाने अवस्था छैन, पुरै माटो हेर्नुहोस् त उतापट्टि भरेको छ, बालुवा लेदो माटो तपाईँले देख्न सक्नुहुन्छ। अनि यसरी बाढी पछिको यो दृश्य तपाईँहरूलाई हामी देखाइरहेका छौँ। अब यहाँ यो ड्राइभिङ सेन्टर थियो एकजना आदरणीय दाजुको, उहाँको पनि करोडौँको लगानी गर्नुभएको थियो दाजुहरूले। उहाँले पनि यो अहिले पुरै माटो पसेर उहाँको mega driving institute private limited रहेछ। यो पनि उहाँहरूले ठुलो क्षति उहाँले बेर्नु भएको छ। ड्राइभिङ महासङ्घ होला, उहाँहरूले केही राहत साथै सरकारले दिन्छ कि भन्ने अपेक्षा गरौँ। यो घर अहिले भर्खर बनेको यो घरमा पनि क्षति भएको छ, त्यति त छैन, तर माटोहरू हालेको छ। यो चाहिँ क्रियापूर्ति घर भनिन्छ। अनि यो घरमा पनि क्षति भएको देखिन्छ है। यस्तो अवस्था छ। यो खोलो साबित खोलोलाई फर्काउन पनि सरकारलाई मुस्किल पर्नेछ। यो कोलोनीले एक्लैले सक्दैन। कोलोनीको त बिचैबाट चाहिँ रोडबाट पानी पनि अहिले तपाईँहरूलाई देखाउने छु। यहाँ बगेको अवस्था छ। उतापट्टि हेर्नुहोस् त, यति ठुलो बालुवा, उता चाहिँ बालुवा हालेको कारणले चाहिँ पानी जान सकेन। यता चाहिँ बालुवा साथसाथै खोलो खनक्कै फर्केर यता यो एकचोटि चाहिँ मेलम्ची खोलाले चाहिँ यस्तै प्रकारको चाहिँ घरहरूको भित्र प्रवेश गरेको थियो। अनि आजको अवस्था परिस्थिति पनि त्यस्तै नै देखिन्छ दर्शकहरू। अनि यसरी यो खोलाको यो हेर्नु, यो पनि भएको देखिन्छ। यो वाललाई पनि क्षति पुर्याएको देखिन्छ। यसरी यहाँ ठुलो मात्रामा यहाँबाट चाहिँ पानी गएको देखिन्छ। यहाँबाट जान सक्छ भैया? उता जान सक्छ?
जान सक्दैन।
सक्दैन है। तपाईँहरू जानु भएन त्यहाँ?
उहाँ गएन।
त्यहाँ गएन है।
हजुर, ठुलो पानी बग्यो भने खोलामा जान्छ,
ठुलो पानी छ हेर्नु न, खोलामा जान्छ फेरि बर्बाद हुन्छ।
त्यो तनावै हुन्छ।
ए के हजुर यो के हो?
त्यो ननिकाल्न त्यो दराज
दराजलाई चाहिँ टुक्रा टुक्रा बनाएर यसरी ल्याएको छ उहाँले। अब यो कबाडीमा लग्नुहुन्छ। ल ठिक छ।
त्यो लग्नु हो। यो यहाँको बार हो।
ल टिप टिप नानी टिप।
अब यहाँ जान सक्ने अवस्था छैन। बापरे बाप, हेर्नु त यस्तो प्रकारको छ। र पारिपट्टि तपाईँले घरहरू देख्नुहुन्छ, त्यहाँ पनि अब अहिलेको अवस्थामा जाने अवस्था छैन। यहीँसम्म होला सायद। अब जाने भनेको अलिकति यता हो है, यो पनि मुस्किल छ। बापरे, ल हेर्नु त, ए खोला चाहिँ हेर्नुहोस् त, यहाँबाट आएर चाहिँ बग्दै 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 खोला आएर यहाँबाट झरेको छ, उता गएको अवस्था छ। अब यहाँ पूर्ण रूपमा चाहिँ यो क्षति भएको देखिन्छ। सायद यो घरहरू यस्तो प्रकारको छ, सायद फर्किनुपर्छ होला जस्तो लाग्यो, किनकि यो हाई जोखिम छ। यति छ भने त यहाँ यो चर्लम्मै डुब्छ। ए धेरै ठुलो खाल्टो छ यो। ए ओहो है, पुरै छ त्यति। उहाँले के भन्दै हुन्छ, धेरै खाल्टो छ हो, चर्लम्मै डुब्ने खाल्टो छ त्यहाँ है, उहाँले भन्नुहुन्छ। ल यहाँ त्यहाँ आउने होइन, अब यो त उताबाट आउने ऊ घुमेर। ल उहाँले के भन्नुहुन्छ, यताबाट नआऊ होइन, यहाँ ठुलो खाल्टो बनेको छ यो एरियामा, यो ठुलो खाल्टो, यो भयानक खाल्टो होइन, घुमिरहेको छ नि त। यो घुमिरहेकोबाट हामीले थाहा पाउँछौँ कि यो ठुलो खाल्टो बनिसकेको छ। अवस्था यस्तो छ। अब यहाँ चाहिँ हामी यहाँबाट चाहिँ हामी निस्कने छौँ। अब जाने अवस्था छैन, ढिलो भयो चप्पल। यसरी चाहिँ हेर्नु यहाँ कति इन्चीको हेर्नु त बालुवा यहाँ थुपारेको देखिन्छ। ल हजुरहरूले हेर्न सक्नुहुन्छ, यो यताबाट चाहिँ यहाँ एसी जडित घर, यो पहिलो नम्बरको घर पनि यस्तो प्रकारको छ, भग्नावेशमा तब्दिलो भएको छ। अब यसलाई कसरी गर्ने भन्ने कुरो, यो कुकुर हिँडेको रहेछ यो बाटो। कुकुरको त वेट कम हुन्छ, हेर्न सक्नुहुन्छ। मैले चाहिँ यो हिलो बाटो गारिन्छ कि जस्तो छ, यहाँसम्म चाहिँ नगारिने रहेछ। यहाँ मेरो विचारले चाहिँ अति गाह्रो हुन्छ है। यहाँबाट चाहिँ यसरी र लट्ठीको सहाराले, लट्ठी चाहिँ यस्तो बेलामा चाहिने रहेछ। यहाँ अलिक बढी देखियो। ल यो चाहिँ सायद म फर्स्टचोटि हिँडेँ, अरू मान्छे हिँडेको छैन है यसमा। ए पुरै बालुवा भएको कारणले ओ my God, एकदमै हल्का प्रकारले हामी हिँड्नुपर्ने देखिन्छ। लट्ठीको भार तपाईँले अलिकति यसरी अलि बढी गर्नुभयो भने वेट हुँदैन, जसको कारणले हिँड्नलाई सहिलो हुनेछ यस्तो ठाउँमा। हेर्न सक्नुहुन्छ। ल यो घर चाहिँ मैले तपाईँलाई यति नजिकबाट देखाइरहेको छु। हेर्नुहोस्, यो 2.5 तल्ले घर रहेछ, एक तल्लासम्म र अलिकति माथि पुगेको देखिन्छ यो चिन्हले। यति आएपछि त मान्छेको सातो गइहाल्छ होइन। उहाँहरू यहाँबाट मुभ भइसक्नु भएको छ, यहाँबाट सरिसक्नु भएको छ उहाँहरू। ल हेर्नु, यस्तो प्रकारको छ अवस्था परिस्थिति। हो, यो एक ठाउँमा बस्यो भने चाहिँ भाँसिने सम्भावना हुने रहेछ है, किनकि हेर्नु है यस्तो छ है। त्यस कारण चाहिँ लट्ठी निड हुने रहेछ, आवश्यक हुने रहेछ, यो चरक्क चर्किने रहेछ। ल अब यो भिडियोलाई म यति नै राख्छु, लामो पनि भएको छ। अर्को फेरि भिडियो तपाईँलाई यहाँ माथिसम्म पुर्याउँछु र भित्रपट्टि जाने सम्भावना त एकदम कम छ, गहिरो छ यो खोलो होइन।
त्यो पनि हामी दृश्य देखाउँछौँ है त।